उदयपुरको त्रियुगा नगरपालिका 3 मोतीगढामा सञ्चालन भएको आयुष आयुर्वेदिक क्लिनिकले फिस्टुला, पाइल्स, हाइड्रोसिलको ग्यारेन्टी उपचार भन्दै सर्वसाधारण बिरामीलाई ठगी गरेको पाइएको छ।
घाउ ठिक भएन भने पैसा फिर्ता गर्छु भनेर उपचार गरेको, अनि अहिले अब पैसा पनि फिर्ता हुँदैन। अनि त्यहाँ गयो, ऊ मसँग रिसाउँछ, बोल्दैन पनि, यत्रो राणा तरेर हुन्छ, ग्राहक भड्काइदिन्छ भनेर। अनि अब म जस्तो यस्तो पीडितहरूलाई कतिलाई उसले अब यस्तो पैसा ठगेर खाएको छ। अब
तपाईँले अहिले आफ्नो समस्या, आफ्नो पीडा चाहिँ कस्तो फिलिङ्स गरेर राख्नु भएको छ?
मेरो अहिले घाउ पुरै काटेको छ होइन, पुरै घाउ भएको छ जे होस् टोयलेट गर्ने ठाउँमा। अनि अब त्यो टोयलेट गर्दाखेरि ब्लड आउँछ होइन, उसैले काटेको ब्लड आउँछ।
उसैले नै काट्या हो?
अनि मलाई धेरै गाह्रो हुन थालेको छ क्या। म उता सिलगढी हिँडेको पनि यहाँ हुँदैन, अर्कै ठाउँ उपचार गर्छु भनेर म यहाँ पैसा माया मारेर हिँडेको पनि होइन। अनि त्यसपछि उसलाई जलदरीमा भेट भएपछि उसैले 3 दिनको टाइम दिनु भनेर भन्यो। अनि त्यो 3 दिनको टाइममा पनि भएन।
त्यो काटेको अपरेसन गर्ने घाउको दबाई पठायो, त्यो घाउ सुकाउन लागि, त्यसले पनि सुकाएन, काम गरेको छैन। फोन गर्यो झर्किन्छ, ठिक भइसकेको छ भन्ने कुरा छ। अब हामीले अब त्यो शर्माउँछ, हामीले देखाउने कुरा पनि आउँदैन। त्यो 24 घन्टा रोको रोकै गरेर यो चाहिँ नि चिन्तैमाथि चिन्तै भइसकेको छ। म कहीँ हिँड्दा पनि म पो पहिला जाने बेला भइसकेको अवस्था त्यो भइसकेको छ।
ठगी गर्ने क्लिनिकमा प्रहरीले छापामारी सञ्चालक बाबुराम कार्की र डाक्टर सुजित यादवलाई पक्राउ गरेको छ। छापाको क्रममा प्रहरीले डाक्टरको टेबलबाटै चुरोट, कन्डम लगायत विभिन्न शङ्कास्पद औषधिहरू बरामद गरेको छ। क्लिनिकसँगैको रेस्ट रुममा समेत चुरोटका ठुटा, कन्डम, विभिन्न औषधिका खोल आदि बरामद भएका छन्।
ए सर सुन्नु न, के छ त्यो भन्नु न हामीलाई।
त्यो के लुकाउनु भयो देखाउनुहोस् त त्यो।
अब सबैजनाले हेरिसकेको छ त्यो। अब तपाईँ सुन्नु, यहाँबाट कहाँ जानु छ, के प्रविधि हो, कहाँ जानु पर्यो त्यहाँ हिँड्नु।
त्यही हो।
नआत्तिनुहोस् न।
आत्तिको कुरै छैन, हामी के न चोर हो डाका हो फटा त होइन, हल्ला हामी होइन।
हल्ला नगर्नु।
तपाईँ यो चेकहरू सुन्नु।
यो सिरिन्जको
छोड्नु त्यहाँ छोड्नु, तपाईँ यता निस्किनु। अब हामीलाई चेक गर्नु दिनु। के गर्नु पर्ने?
टिकटको मूल्य कहाँ छ भन्नु? ए
टिकट मूल्य त्यो त हुन्छ 300 तिरेको,
पूजा दिन्छ।
300 रुपियाँ तिरेको।
अनि किन निस्किनु यो निकाल्नु पर्छ। यता निस्किनु। यो पनि बोक्ने। यो आयुर्वेदिक यसले युजै गर्न पाउँदैन, पैसा तिर्नु पर्छ।
यो
बिरामी निको नभए सबै पैसा फिर्ता भन्ने प्रचार गर्दै बिरामीलाई ठग्ने गरेको पीडितहरूले बताएका छन्। सामान्य उपचारका लागि पनि 30-35 हजारसम्म असुल्ने गरेको उनीहरूले बताएका छन्। एक महिलाले उपचारको ग्यारेन्टी पाएर उपचार गराए पनि निको नभएपछि गुनासो राख्दा उल्टै हप्की दप्की गरेपछि क्लिनिकको करतुत सार्वजनिक भएको हो। सो क्लिनिकमा पाइल्सको अपरेसन गरेको तर निको हुनुको सट्टा अझ बिमार बढ्दै गएको पीडितले बताइन्। लापरवाहीपूर्ण उपचारका कारण पाइल्सको घाउ अझ बढ्दै गएपछि पीडा सहनै नसक्ने अवस्थामा पुगेको र अन्त उपचार गराउन जानलाई सुरुमा भनिअनुसार पैसा फिर्ता माग्दा उल्टै हप्की दप्की गरेको उनले बताइन्। दुईटा कोठामा दुईटा टेबल र एउटा खाट बाहेक केही नरहेको उक्त क्लिनिकले व्यवस्थापनको सामान्य मापदण्ड समेत पूरा नगरेको पाइएको छ। त्यस्ता क्लिनिकले बिना सावधानी बिना सामग्री बिरामीलाई अपरेसन गर्ने गरेको पाइएको छ। अपरेसन गरिएका बिरामीहरूलाई आराम गर्ने एउटा सामान्य ठाउँको सम्म व्यवस्था नरहेपछि पीडाले छटपटिएका बिरामीहरू क्लिनिक अगाडिको धुलोमा लड्न बाध्य छन्। एकदमै अहिले सिरियस जस्तो देखिनु भएको छ त।
उहाँलाई चाहिँ के भएको उहाँ? भर्खरै अपरेसन गरेको। कहाँको यहीँ गरेको?
अनि अपरेसन गरेर किन यस्तोमा बस्नुभएको, सुत्नु भएको त?
सुत्ने ठाउँ अलि
अलि भित्र सुत्ने ठाउँ अलि राम्रो ठाउँ छैन रहेछ।
त्यहाँभित्र त कहाँ हुनु, त्यो उनीहरू एकजना जाँच्नेलाई लडाउने खाट त छैन, अन्त कहाँ पाउनु? यो त त्यतिको पैसै मात्रै ठुलो हो।
तपाईँलाई के जस्तो लाग्यो अहिले जति हेर्नुभयो बुझ्नुभयो नि यहाँ कुरा?
अब खै अब बाहिर फेर अरूले हुन्छ हुन्छ भन्ने हावाका भरमा गराउन मैले पनि ल्याएको हो मेरो परिवारलाई।
हजुर।
अब गरियो, गर्दा अब गर्ने बित्तिकै चाहिँ सिरियसै जस्तो हुने भयो। अब के हुन्छ?
आयुर्वेदिक पद्धतिको नाममा सिरिन्ज तथा मेडिकलका औषधि समेत प्रयोग गरेर बिरामीको आँखामा छारो हाल्ने काम भइरहेको सर्वसाधारणको आरोप छ। जेनरल फिजिसियन तथा जर्नल डाक्टर सुजित यादव भनिए पनि सर्टिफिकेट नै नभएका बाबुराम कार्कीले अपरेसनको काम गर्ने गरेकाले बिरामी थप जोखिममा पर्ने गरेका छन्। सदरमुकाम छेउमै प्रशासनकै अगाडि क्लिनिकले उपचारको नाममा केवल सर्वसाधारण बिरामीबाट ब्रह्मलुट गरिरहेको पाइएको छ। टिकट काटे पनि रसिद नदिने, उपचारको नामको पैसा पनि हात हातै लिने, रसिदसम्म नदिई ठगी गरेको सर्वसाधारणको भनाइ छ। क्लिनिकका सञ्चालक कार्कीले सर्वसाधारण बिरामीबाट मोटो रकम असुल गर्ने अवैध ढङ्गले अपरेसन समेत गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेकाले उनलाई मुद्दा नै चलाइने जिल्ला प्रहरी प्रमुख एसपी नवराज भट्टले बताउनुभयो। साथै डाक्टर यादवको कागजातको अनुसन्धान गरी उनको उपचारको अवस्थालाई हेरेर कारबाही अगाडि बढाइने पनि एसपी भट्टराईले बताउनुभयो। सो क्लिनिकको शाखाको रूपमा कटारी, बेलटार, सिराहाको लहान लगायतका ठाउँहरूमा समेत सञ्चालन गरिरहेको बुझिएको छ। क्लिनिकका सञ्चालक डाक्टरलाई कारबाहीदेखि क्लिनिक सञ्चालनको वैधतासम्मकै छानबिन गर्न आवश्यक देखिन्छ।